भएको छ, उहाँहरूलाई पनि मेरो तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र आजको कार्यक्रम सञ्चालिका सरिता राई म्यामज्यूलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र लामो दूरीलाई छोटो दूरी गराउनु हुने गैराबारी शाखाको लिडर रिना म्याम हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो नाम ज्योति सुनार हो। म अर्घाखांची शाखादेखि यहाँ जुट्ने योग्यको ईश्वरले बनाउनु भयो। आजको महिमामा जुट्नका लागि ईश्वरको योजना थियो र हिजो पनि म आउन त आएको थिएँ, म्यामले कति कल गर्नुभएको थियो, आएर गवाही बताइदिनुहोस् भन्नुभएको थियो, तर म आउन सकिनँ, दुष्टले आउन दिएन। तर आज एकदमै एकै वचनमा यहाँ म्यामले भन्दाखेरि म आउँछु गएर भन्छु भन्न सक्ने योग्यको ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। र ईश्वर चिन्नु नै मेरो ठुलो गवाही हो। मेरो पहिलो गवाही त मलाई आजभन्दा मलाई ईश्वरलाई धन्यवाद, मलाई ग्रहण चङ्गाई गराउनु हुने माया रेग्मी म्यामलाई पनि म अनगिन्ती धन्यवाद दिन चाहन्छु। र मैले ग्रहण गरेको 4 वर्षभन्दा लगभग धेरै भइसकेको होला। म पहिला यहीँ बस्थेँ, भैरव टोलमा बस्थेँ। भैरव टोलमा बस्दाखेरि मेरो जेठानी दिदीले मलाई सुसमाचार सुनाउनु भयो, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। उहाँसँग आउँथेँ म, आएर उतै पछाडि कुनामा बस्थेँ, बसेर अब अन्य भाषा गर्ने, कहिले अन्य भाषा गर्ने, दानको प्रार्थना गर्ने गर्दाखेरि अरूले के गर्नुहुन्छ भनेर मैले आँखाले एउटा आँखाले हेर्थेँ कि अब नजानेपछि हेरेर कसले कति बेला कसले के गर्छ, कति बेला होला आँखा खोल्ने, कति बेला होला यो हात झार्ने भनेर कसले के माग्नुहुन्छ भनेर सोच्थेँ कि आफूले माग्ने भन्ने थाहै थिएन। त्यसपछि म यहाँ जुट्दा जुट्दै फेरि अब त्यस्तै दुष्टले समस्या ल्यायो, मैले माग्न पनि जानेको थिइनँ, भन्न पनि जानेको थिइनँ, कसरी माग्ने भन्ने। तर मेरो श्रीमानले विश्वास गर्नुहुन्थेन। तर म कोठामा बस्न झ्याउ लागेर दिदीको सङ्घको लागि यहाँ जुट्थेँ। जुटिसकेपछि एकदमै हालत आयो। हालत आएपछि मेरो यस्तै पाठीघरको नलीमा मासु पलाएको अब मिन्स रोक्यो। हामीले बच्चा भन्ने सोच्यौँ, बच्चा भन्ने सोचेर हस्पिटल चेक गराउन गयौँ। गर्दाखेरि रिपोर्ट अब गलत रिपोर्ट आयो अनि अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो डक्टरले। तर अपरेसन क्यान्सर हुन्छ, यो नगऱ्यो भने क्यान्सर हुन्छ भन्नुभयो। त्यसपछि हुन्छ हामीले गरौँ भन्यौँ, गऱ्यौँ। तर डक्टरले फेरि यहाँ गण्डकीमा हामीले चेकअप गरेको अनि यहाँ हुन्न, हजुरले काठमाडौँ लानुपर्छ, यहाँलाई एकदमै कमजोर हुनुहुन्छ भनेर डक्टरले भन्नुभएछ। तर मेरो श्रीमानले दिदीहरूले हामीले कहीँ लान्नौँ, हामीले लान सक्दैनौँ, जे गर्नुहुन्छ यहीँ गर्नुहोस्, मरे पनि बाँचे पनि भनेर डक्टरलाई भन्नुभएछ। अनि त्यही मेरो अपरेसन भयो। अब पेट काटेर गर्ने भनेको, तर मिसिनद्वारै ईश्वरले मिसिनद्वारा अपरेसन गर्ने योग्यको पनि हजुरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद। र अब हजुरहरूलाई 2 वर्षसम्म बच्चा नजन्माउनु, त्यसपछि हुन नि सक्छ नहुन नि सक्छ भनेर भन्नुभएको थियो। तर ईश्वरले अपरेसन गरेको 1 वर्षमै मलाई ईश्वरले छोरी दिनुभएको छ। यसमा पनि ईश्वरको छोरी हो, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। र मेरो छोरी आज 3.5 वर्षको भइन्, तर 1 वर्षसम्म छोरी 1 वर्षको हुँदासम्म पनि मैले विश्वास गरिनँ, सांसारिकमै फर्केँ। अनि एकदमै मलाई हालत आयो। हालत आएपछि अनि यस्तो दिदीलाई फोन गर्दै यस्तो भयो उस्तो भयो भन्ने, पहिले म हेराउनमा त म पहिला सांसारिकमा छँदा पनि मैले विश्वास गर्ने थिइनँ, बरु डक्टरको औषधि गर्ने, हेराउन त होइन त्यसै हो भन्ने सांसारिकमा हुँदा पनि। र अहिले पनि हेराउन विश्वास नगर्दाखेरि पनि ईश्वरले चुन्नुभयो। यहाँ चुनिसकेपछि मैले छोरीलाई हेराउन पनि लैन, तर करले एकदम गाउँघरमा एकदम सांसारिक मानिसहरू धेरै हुनुहुन्छ, उहाँहरूको करले मैले कता हेराउन लगाएँ। हेराउन लैसकेपछि मलाई के चक्र गाडेको छ कि के गरेको छ, एउटा नयाँ कपडा ल्याउनुपर्छ हजुरले, अनि त्यसपछि ठिक हुन्छ सबै भन्नुभयो। त्यसपछि हुन्छ भने म त्यहाँबाट निस्केँ, म त जान्न त्यत्तिकै हो, यो त हेराउनेले जे पनि भन्छ भनेर म जाँदै गइनँ। त्यो हेराउन गएको आज 3 वर्ष पनि भइसक्यो, म यहीँ जीवितै छु, मलाई परमेश्वर पिताले जीवित पार्नुभएको छ। त्यति बेला मेरो श्रीमान विदेश गएको पनि आज 2.5 वर्ष जति भयो, उहाँ पनि सांसारिकमै हुनुहुन्थ्यो, 2.5 वर्ष जति भयो, उहाँले पनि एकदमै हालत आयो। उहाँ गइसकेपछि भिस्ता थप्दै काम गर्दै, भिस्ता थप्दै काम गर्ने दुष्टले बनाएको थियो। र 6 महिनासम्म त दुईचोटि भिस्ता थपेर 6 महिनासम्म बस्नुभयो। अनि अब त म घर आउँछु, भिस्ता थप्न नि पैसा छैन भन्नुभयो। अनि मैले भने भो नआउनु, अझै बस्नु पाइन्छ।
दिनमै फेरि भिसा थप काम पाउनुभयो।
यहाँको छाता आएको मेरो चप्पल हेराउन लाग्यो।
काम पाइसकेपछि अनि साउले नै भिसा लाउने योजना पनि परमेश्वरले बनाउनु भयो।
यो सुसमाचार त भनेको मान्छे गुल सकिन्छ त्यहाँ।
र भिसा त काम त पाएँ, तर भिसा लगाइदिन्छ कि लगाइदिन्न थाहै छैन, म त खै फर्केर आउन पर्ने जस्तो छ भन्नुभयो। अब त त्यतिको काम पाइसकेपछि त अब लगाइदिन्छ, फर्काउनै पर्दैन भनेको। आज 3 वर्षको भिसा लागिसकेको छ। भिसा पनि लागेको पनि 2-2.5 वर्षबाट यतै आयो। अहिले गएको दसैँमा 3 वर्ष हुन्छ उहाँ गएको, र भिसा लागेको पनि 2 वर्ष भइसक्यो। त्यो पनि ईश्वरले जुटाउनु भएको हो। र त्यहाँ काम गर्दा गर्दै अहिले फेरि बाहिरको प्रोसेस गर्नुभएको छ, क्यानाडातिरको प्रोसेस गर्नुभएको छ।
मान्छे गुल भएको छाता के गर्नु?
त्यो पनि क्यानाडाको प्रोसेस पनि ईश्वरले सफल पारिसक्नुभयो भन्न चाहन्छु।
एक सुसमाचार भनेको त्यसो मान्छे सकिन्छ कि पछाडि भन्दा
र मेरो घरमा मैले ग्रहण गरे पनि त्यति विश्वास त थिएन।
छाता खै छाता
2 वर्ष 2.5 वर्ष जति भयो। अनि आमा बुवा संसारिकमै हुनुहुन्थ्यो, मेरो सासू ससुरा संसारिकमा हुँदाखेरि उहाँहरूले मेरो बाबालाई एक थोरै गालामा भित्रबाट मासु उम्रेको जस्तो बिबिरो जस्तो देखियो।
अहिले रोक्ने 3 घन्टा खोजेर अनि सुनाउनु पर्ला। छाता चिनिहालिन्छ नि, घोसेर मान्छे।
देखिसकेपछि उतै गाउँतिर अरू अरू हस्पिटलमा चेक गराइरहनु भयो। चेक गराउँदाखेरि यो त काटेर फाल्नुपर्छ भनेर डाक्टरहरूले भन्नुभयो। अनि यहाँ काटेर फाल्नभन्दा बरु राम्रै ठाउँमा चेक गराउने भनेर यहाँ पोखरा पनि आउनुभयो।
बुवाई छक्का पऱ्यो भने होला गर्मी
पोखरा पनि आइसकेपछि यो काट्नै पर्छ, यसलाई थेरापी गर्नुपर्छ, थेरापी मेसिन यहाँ छैन भनेर हस्पिटलमा भन्नुभएछ। अनि त्यसपछि भरतपुर जाने योजना बनाउनु भयो। भरतपुर जाँदाखेरि फेरि यहाँ ग्रहण गरेर जानुभएछ। ग्रहण गरेर गइसकेपछि क्यान्सरको ट्याग लगाइदिनु भयो दुष्टहरूले। क्यान्सर छ, यसलाई काटेर फाल्नुपर्छ भन्नुभयो। त्यो अपरेसन पनि गर्नुभयो। बुवासँगै अपरेसन गरेका कतिजनाको ज्यान गयो, कोही 1 महिना बाँच्ने, 2 महिना बाँच्ने, 3 महिना बाँच्ने गर्दै त्यस्तै गर्दा गर्दै ज्यान गयो। तर आज मेरो बुवा अपरेसन गरेको माघमा 2 वर्ष भयो।
बहिनी बालेको र हजुरको छोरीले बालेको।
अहिले यति उत्साहित हुनुहुन्छ, एकदम के बाँच्यो यसलाई, यो कसरी बाँच्यो भन्ने पनि गाउँमा भएको छ कि यससित अपरेसन गरेका सबै मरे, यसभन्दा पछि अपरेसन गरेका सबै मरे, होइन यसलाई यसरी कसले बचायो भनेर अति अचम्मै पर्नुभएको छ।
ए त्यहाँ एकछिन समात भनेर दिएको मैले, अब मान्छे हराएपछि
कति पैसावाला मान्छेहरू पनि मर्नु भएको छ कि। अनि त्यस्तो गर्दा एकदम उत्साहित हुनुभएको छ। अब गाउँमा उत्साहित महिमा पनि गरेका छौँ, गर्नुभएको छ बुवाहरूले पनि आमाले पनि एकदम उत्साहित भएर महिमा गर्छौँ।
बल्ल
हामीले त्यहाँ कति बुझाउन खोज्छौँ, शिक्षा दिन खोज्छौँ। अब संसारिकका मानिसले त बुझ्नुहुन्न, तर ग्रहण गरेको मानिसहरूले बुझ्नुहुन्छ, यस्तो हो, यहाँ जानुपर्छ, उद्धार पाइन्छ भनेर आउनुहुन्छ। र अस्ति हामी आइतबार एकजना गाउँकै दिदीबहिनीको छोरी बिरामी भएर पहिला ग्रहण गर्नुभएको, ग्रहण गरिसकेपछि संसारिकमा फर्किनु भएको। संसारिकमा फर्केपछि बिहे भयो। बिहे भइसकेपछि एउटा छोरा जन्माउनु भयो। छोरा जन्माइसकेपछि त्यो 5 महिनाको छोरा भइसकेपछि रुने, कराउने, चिच्याउने, अब के के हुने हो गरेर त्यो छोरा बित्नुभयो 5 महिनामा। अहिले फेरि अर्को त्यसै लगत्तै 1 वर्षमै फेरि अर्को छोरी जन्माउनु भएको छ। छोरी पनि फेरि त्यही 5 महिना लाग्दै त्यस्तै लक्षणहरू देखिरहने। लक्षण देखिसकेपछि कहिले हेराउन लाने, हामीले कति भन्थ्यौँ हेराउन लग्दै नलग्नुहोस्, बरु ईश्वरको महिमामा जुट्नुहोस्, राज्यमा जुट्नुहोस् भन्दा जुट्ने, तर फेरि त्यहाँ महिमाबाट निस्केपछि हेराउन जाने, त्यस्तो गर्नुभयो। त्यसपछि अस्ति एकदमै लास्टै भयो। आइतबार हस्पिटलमा सन्ध्याको नजिक पर्ने हस्पिटलमा लिएर राख्नुभएको थियो, हस्पिटलमा भर्ना गरेर राख्नुभएको थियो। अनि त्यहाँ गएपछि पनि त्यस्तै सुईबाट दबाई दियो भने अनि यस्तो आनन्द भयो जस्तो गर्ने, नरुने, रुन छोड्ने, खेल्ने गर्ने। अनि त्यसपछि त्यसको डोज सिद्धिएपछि फेरि उस्तै। त्यसपछि त्यहाँ उहाँहरूले के सोच्नु भएछ भने हस्पिटलबाट जे हुन्छ हुन्छ पिता, म हजुरको राज्यमा आउनेछु, हजुरले गर्नुहोस् भनेर त्यहाँ औषधि, डाक्टरले दिएको औषधि उतै नालीमा फालिदिएर आउनुभएछ। खुट्टामा घर ल्याउँदाखेरि खुट्टामा औषधि दिने सुई खुट्टैमा थियो। आएपछि हामीले त्यो सुई फुकाइदियौँ। फुकाइदिएपछि त्यसपछि एकदम शान्त थिइन् नानी। त्यति बेलासम्म हामीले चङ्गाइदियौँ हाम्रै घर राखेर। अनि आफ्नो घर झार्नुभएछ। घर झारेपछि अब दुष्टहरू सबै जम्मा भएछन्, यस्तो बच्चाले यहाँ रहन हुन्न, यहाँ हेराउन लैजा, उता हेराउन लैजा भन्नुभएछ। त्यसपछि नानी एकदमै आत्तिएर पुरा थङथङ्ती भएर आँखा पल्टाउने भइसकेकी थिइन्। त्यसपछि रुँदै रुँदै हाम्रो घर ल्याउनु भयो। घर ल्याइसकेपछि हामीले चङ्गाउने अन्यभाषा गर्दा नानी बिस्तारै खाने, खेल्ने, सुत्ने भइन्।
छाता खै छाता
त्यसपछि फेरि उहाँहरू आत्तिनु भयो, भोलि त हामी उहाँको राज्यमा जाने हो, पोखरा जाने हो भनेर भन्नुभयो।
सोध्न त न।
भनेकै थियौँ, तर फेरि उहाँहरू रातभरि पनि फेरि एकैछिनमा फेरि उस्तै हुन्छ, हामीले कसरी राख्ने भनेर आत्तिनु भयो। त्यसपछि हुन्छ त्यसो भए जाऊँ भनेर अब उहाँहरू कसैले पनि यहाँ राज्य कहाँ छ अनि पोखरा आउने कता कता केही मेसो पाउनु भएको छैन। अनि मलाई जाऊँ भन्नुभयो। हुन्छ हिँड्नुहोस् म जान्छु, के भएर त हजुरलाई लिएर जान जाऊँ भनेर अनि राति राति गाडी रिजर्भ गरेर हामी आयौँ, पोखरा आयौँ।
जताबाट छिटो हामीलाई जसरी भए नि हामीलाई छिटो पुग्नु छ, जसरी भए नि हामी जाम हुन्छ भनेर आयौँ। त्यो खोलाको तिरैतिर त्रिवेणी ड्याममा आइसकेपछि हामीले बाटो बिरायौँ। त्यो खोलामा न कोही घर छ न केही, जङ्गल सुनसानमा आएपछि बाटो बिरायौँ। अब बाटो जाँदाखेरि त फेरि फर्केर आयौँ त त्रिवेणीको ड्याम काटेर फेरि उतै घरतिरै फर्किन लाग्यौँ। त्यसपछि रिडी आएपछि हामीले एकजना पुलिसको नम्बर लिएर आएका थियौँ सर हजुरको, उहाँले एकदम उद्धार गर्नुभयो। फोन गर्दै सोध्दै बाटो कता भन्दै सोध्दै गरेर उहाँले बताइदिनु भयो। अनि अलि माथि आइसकेपछि त्रिवेणी कटिसकेपछि फेरि बाटो बिर्सेर हामी कता गएछौँ। अब त्यहाँ आउँदाखेरि 12 बजेको छ, 1 बजेको छ, मान्छे कोही उठेका छैनन्, पुरै सुनसान छ, हरन बजाउँदा कसैले सुन्नुहुन्न। अनि एकजना सर फेरि उठ्नुभएको रहेछ, झ्याल खुल्लै राखेर ढोका खुल्लै राखेर सुत्नुभएको रहेछ। यसो हरन बजाउँदा यसो उठेर हेर्नुभयो। हेरिसकेपछि हामी झरेर हामी पोखरा जाने हिँडेको, हामी त बाटो बिरायौँ कि क्या हो, यता आइयो भनेपछि ए तपाईँ अगाडि आउनुभयो, फर्केर फेरि उपल्लो बाटो लाग्नुहोस् हजुर, यताबाट होइन उताबाट जानुहोस् भन्नुभयो। अनि फेरि हामी त्यसै गऱ्यौँ, फर्किँदै फर्किँदै अनुमान। अनि त्यसपछि फेरि बाटोमा पनि सोध्दै सोध्दै आउनलाई कोही थिएन। अब राति 1 2 3 कति बजिसकेको छ, अनुमानै अनुमानले त्यो उसमा राखेको बोर्डहरूमा पनि पुरै रित्तै छ कि यो कहीँ कुन ठाउँमा आइयो कहाँ आइयो भन्ने पनि थाहा छैन। पुरै रित्तै बोर्डहरू खुइलाएर पुरै त्यहाँ के लिएर के हो के हो पत्तै नलाग्ने, उहीँ गएर झरेर लाइट लाएर हेर्दा पनि नबुझिने। त्यसपछि यही बाटो होला जाम भनेर अन्दाजै अन्दाजमा हामीलाई यहाँसम्म ल्याउने योग्यको ईश्वरले बनाउनु भयो। एकदम रक्षा सुरक्षाका साथ ल्याउनु भयो। त्यस्तो जङ्गलको बाटो हिँड्दा रातिमा गाडी बिग्रेको भए पनि त कोही उद्धार पाउने ठाउँ थिएन, कसैलाई सोधौँ भने पनि केही ठाउँ थिएन। ड्राइभरले सुत्नुहोस् तपाईँ केही हुन्न, मैले गाडी चलाउने मैले हो तपाईँ सुत्नुहोस् भन्नुभयो, तर मलाई निद्रा नै लागेन कि। अब यस्तो कहिले नहिँडेको बाटो आइएछ, अब मेन बाटो हिँडे भए पो उसलाई नि थाहा थियो, ऊ पनि कहिले नहिँडेको। अनि भो म सुत्दिनँ तिमीले गाडी चलाऊ भने। अनि कुरा गर्दै गर्दै भाइ पनि हुनुहुन्थ्यो, कुरा गर्दै गर्दै बोल्दै बोल्दै आयौँ। यसो झपक्क हुन खोज्छु फेरि उठिहाल्ने जागिहाल्ने, त्यस्तो भएर पनि ईश्वरले अनुमानको कारणले पनि यहाँसम्म ल्याउने योग्यको ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद। र मेरी छोरी पनि आज 2-3 वर्ष पुगेर यतै आइन्। मैले औषधि भन्ने खुवाएकै छैन। 1 वर्षसम्म त मैले यति औषधि खुवाएँ, आज नुहाइदियो भने भोलि त उसलाई डक्टरकोमा पुऱ्याइहाल्नु पर्ने, नुहाइदिनै नआउने, अनि केही चिसो कुरा खान नआउने, त्यस्तो भइसकेको थियो। अनि अहिले त मैले औषधि पनि खुवाउँदिनँ, ईश्वरको औषधि खुवाउँछु तर डक्टरको औषधि खुवाउन्न, संसारिकको औषधि खुवाउँदिनँ। र कति झाडा पखाला लाग्ने, भमिट हुने जस्तो लक्षण देखिएको थियो अलि आजभन्दा 15-20 दिन अगाडि। कति नानी एकदमै केही नखाने, दुब्लाएर यत्रै सानो, त्यसै त सानो मान्छे दुब्लाएर झन् सानो भइसकेकी थिइन्। त्यसपछि औषधि यहाँ पेट पखाला लागेको औषधि छ, यो खाइँदैन त भन्नुभयो मेरो माइतको मम्मीले। भो मैले त खुवाउन्न, नानीलाई ठिक हुन्छ, ईश्वरले ठिक गराउनुहुन्छ, उहाँहरू संसारिकमा हुने ठिक हुन्छ, पर्दैन भने। तर मनलाई ईश्वर सम्झिएँ, बरु फलफुलहरू ल्याएर खुवाउने, जुसहरू ल्याएर खुवाउने, के खान मन गर्छ त्यो ल्याएर खुवाउने गर्छु। मैले कहिले पनि औषधि किनेर खुवाउँदिनँ। पोहोरबाट यता त मैले जुकाको औषधि पनि खुवाउन छोडेको छु। लिएर ल्याउने, लिएर अब उसले खाना पिना खाने, अनि खाऊ भन्दा नखाने, अनि ब्यागमा राख्ने, अनि त्यत्तिकै त्यो डेट जाने, अनि फालिदिने। अस्ति पनि बुवाले ल्याइदिनु भएको रहेछ, खाऊ भन्दाखेरि भिटामिन मुखमा राख्ने बित्तिकै खान्न भनेर थुकिन्। हामीले खुवाएकै छैनौँ, ईश्वरको औषधि खुवाएका छौँ। आफै चङ्गाउँछिन्, आफै मलाई यस्तो भयो भन्ने भने मैले चङ्गाइदिन्छु मम्मी भन्छन्, यता दिदीहरूलाई दाईहरूलाई आमा बुवालाई पनि चङ्गाउँछिन्, खाना खाँदा बुवालाई चङ्गाएर दिन्छन्। यस्तो समस्याहरू पनि ईश्वरले दूर गरिदिनु भएको छ र ईश्वरलाई धन्यवाद। हिजो सोमबार यहाँ ल्याउँदाखेरि अब थोरै जनहरू लिन हुने थियौँ हामी, आउन जाउ गरेको थियौँ। मेरो छोरीले प्रकाश सर सुशीला म्यामलाई नदेखेर प्रकाश सर खोइ सुशीला म्याम खोइ भन्दै एकदम दुःख दिन्। दुःख दिएर यही डुल्दा डुल्दा कतै देखिदिन्, कहिले यहाँ जाऊँ भन्ने कहिले त्यहाँ जाऊँ भन्ने गरिन्। फोटोमा भए पनि मसारेर चुप्पा खाएर गइन्। आज पनि एकदम बाटैमा दुःख दिएथिन्। आज आउनुहुन्छ कि नै मम्मी प्रकाश सर सुशीला म्याम भन्छन्, अहिले पनि खोइ कहाँ हुनुहुन्छ भन्दै खोजेको खोजिछिन्, कहिले फोटोमा बताउने कहिले कता बताउने गरेकी छिन्। र मेरो छोरीलाई पनि एकदम उत्साहित बनाउनु भएको छ, घर परिवारलाई उत्साहित बनाउनु भएको छ। मेरो श्रीमानले विश्वास नगर्ने, मैले पोहोर करण गरिदिएँ, करण गरिदिएर पनि पहिला विश्वास गर्नुहुन्थेन, अहिले विश्वास गर्नुभएको छ। अहिले यस्तो आफूले केही नयाँ काम आँट्नु।
बाहेक केही काम हुन्थेन, केही पाइए पनि गर्ने थिएँ भन्ने हुन्थ्यो। अनि अहिले 1.5 वर्ष जति भयो प्राइभेट बोर्डिङमा भए पनि ईश्वरले पढाउने जागिर लगाइदिनु भएको छ। अहिले म यहाँ 2-4 दिनको छुट्टी लिएर आएको छु। अहिले अब भर्ना सेसन चलिरहेको छ। म्याम सरहरूले हो भन्दा भन्दै पनि होइन त म गइसकेँ, अब तपाईँ म आउनु आइन, म 4-5 दिन लाग्छ, त्यस्तो तपाईँलाई टिचरको आवश्यक छ भने अर्को खोज्नु, म केही हुन्न, म बरु आउन छोड्छु भनेर आएको छु। त आज पनि फोन गरेको होइन, आउनुहोस् म्याम, अब 2-4 दिन त बिरामी लिएर जानुभएको छ, गर्नुहोस् आउनुहोस् भन्नुभएको छ। छुट्टी पनि पाएँ, यसमा पनि ईश्वरलाई धन्यवाद। यति ठुलो चमत्कार गर्नुभएको छ कि खोज त तिम्रो नामले तिम्रो निम्ति भेटिनेछ, ढकढकाउ त तिम्रो निम्ति खोलिनेछ, माग त तिम्रो निम्ति पाउनेछौ भन्नुभएको छ नि। त्यस्तै भइसकेको छ। सोचे मात्रै हुने कि माग्नै नपर्ने, यस्तो काम आँट्न छ भनेपछि त्यो मनमा दिमागमा खेलाएपछि ईश्वरले पुरा गराइहाल्नुहुन्छ। अनि खोज्दा खोज्दा हराएको चिजवस्तुहरू पनि भेट्ने योग्यको बनाउनु भएको छ। कति एकदम